नमस्ते, it's me Ishwar Gharti. भाइ बहिनीहरू, आज हामी डिफरेन्सियल इक्वेसनको फोर्थ क्लास पढ्न गइरहेका छौँ। डिफरेन्सियल इक्वेसनको यो फोर्थ क्लासमा हामीले आज एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेको कस्ता इक्वेसन हुन् भन्ने कुरा सिक्छौँ र अर्को कुरा र हामीले लिनियर डिफरेन्सियल इक्वेसन अघिल्लो क्लासमा पढिसकेका छौँ। लिनियर डिफरेन्सियल इक्वेसन भन्दा एक लेभल माथि बर्नलिज डिफरेन्सियल इक्वेसन, बर्नलिज इक्वेसनको फर्म आउँछ। त्यो फर्मका एक दुईवटा क्वेसनसँग पनि आज हामी थोरै डिल गर्छौँ। Differential equation exact form and Bernoulli's equation. भाइ बहिनीहरू, डिफरेन्सियल इक्वेसनका कन्सेप्टहरू हामीले अगाडिका क्लासहरूमा लिइसकेका छौँ। डिफरेन्सियल इक्वेसनको फर्स्ट क्लासमा हामीले भ्यारिएबल सेपरेटेड इजिली कसरी गर्ने, कस्ता खालका डिफरेन्सियल इक्वेसनहरू भ्यारिएबल सेपरेसनमा आउँछन् र तिनीहरूको डिफरेन्सियल इक्वेसन गर्न सकिन्छ भन्ने कुरा हामीले जान्यौँ। अब आएर हामी सजिलो गरी भ्यारिएबल सेपरेसन नहुने खालका डिफरेन्सियल इक्वेसनलाई एक्ज्याक्ट फर्मकै वेबाट इन्टिग्रेटिङ फ्याक्टरकै हेल्पमा कसरी सल्भ गर्ने भन्ने कुरा आज हामी यहाँ सिक्छौँ। फर्स्टमा एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको थोरै डिफिनेसन जानौँ। A differential equation m of x y dx plus n of xy dy equal to 0, where m and n are function of x or y or both, is said to be exact differential equation if there exists a function f of xy of x and y such that माथिको यो m of xy dx plus n of xy dy equal to derivative of function of xy हुन आइपुग्छ अरे। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो m xy dx plus n xy dy यो कुनै एउटा टर्मको डेरिभेटिभ बन्न आइपुग्छ भने त्यस्तो खालको इक्वेसनलाई एक्ज्याक्ट फर्मको डिफरेन्सियल इक्वेसन भनिन्छ भनेर यो डिफिनेसनमा हामीले लेख्यौँ। तर यो डिफिनेसन थोरै भाइ बहिनीहरूले प्रब्लम गरेर जानेपछि मात्र यो बुझ्छौ। प्रब्लम गर्नभन्दा पहिला यो डिफरेन्सियल इक्वेसनको डिफिनेसनमा के भनेको छ भन्ने कुरा त्यति क्लियर नहुन सक्छ। सो अब आऊ, मैले अर्को एउटा डिफिनेसन पनि लेखेको छु यहाँ, इन्टिग्रेटिङ फ्याक्टर। यो इन्टिग्रेटिङ फ्याक्टर भनेको कस्तो हो भने यदि कुनै डिफरेन्सियल इक्वेसनलाई हामीले कुनै एक्स्ट्रा केही चिजले, केही टर्म्सले मल्टिप्लाई गर्दा, कुनै डिफरेन्सियल इक्वेसनलाई केही आउट टर्म, कुनै एउटा एक्स्ट्रा बाहिरको टर्म लिएर आएर मल्टिप्लाई गर्दा त्यो डिफरेन्सियल इक्वेसन कुनै चिजको डेरिभेटिभ बन्न पुग्छ भने त्यस्तो खालको टर्मलाई इन्टिग्रेटिङ फ्याक्टर भनिन्छ। In expression or term which makes the differential equation integrable is called integrating factor of the differential equation, written as IF। जस्तै हामीले यो इन्टिग्रेटिङ फ्याक्टर योभन्दा अगाडिको डिफरेन्सियल इक्वेसनको क्लासमा पनि हामीले जानिसकेका छौँ। IF, जहाँ हामीले त्यसमा IF भनेको e को पावर pdx लिन्थ्यौँ, जहाँ यो IF ले कुनै एउटा डिफरेन्सियललाई मल्टिप्लाई गर्दा माथि लिनियर डिफरेन्सियल इक्वेसनको एउटा इक्वेसन हुन्थ्यो र यो लिनियर डिफरेन्सियल इक्वेसनलाई इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्दा त्यो differential equation df dx derivative of y into IF भन्न आइपुग्थ्यो। त कुनै एउटा एक्स्ट्रा टर्मले कुनै डिफरेन्सियल इक्वेसनलाई मल्टिप्लाई गर्दा त्यो मल्टिप्लाई गरेपछि आउने डिफरेन्सियल इक्वेसन कुनै चिजको डेरिभेटिभ भन्न आइपुग्छ भने त्यस्तो खालको टर्मलाई हामीले इन्टिग्रेटिङ फ्याक्टर भनिन्छ। र हामीले यहाँ इन्टिग्रेटिङ फ्याक्टरको बारेमा यहाँ पनि जान्छौँ। जस्तै मैले एउटा डिफरेन्सियल इक्वेसन लिन लाएँ। यो डिफरेन्सियल इक्वेसन भाइ बहिनीहरूले आफूले सल्भ गर्न सक्छौ, किनभने यो डिफरेन्सियल इक्वेसन कस्तो फर्ममा छ, यसलाई सल्भ गर्न के कस्ता कुराहरू हुनुपर्छ भन्ने कुरा मैले अघिल्लो क्लासमा, अगाडिका क्लासमा धेरै डिस्क्राइब गरिसकेको छु। यहाँ हेरौँ, यो y dx सँग छ त यो x dy सँग छ, त y को इन्टिग्रेसन x कोमा x को इन्टिग्रेसन y मा हुँदैन। त्यसैले हामीले भ्यारिएबल सेपरेसनमा के गर्यौँ भने यो क्वेसनलाई डिभाइडिङ बाई xy गर्ने बित्तिकै डिभाइडिङ गरेपछि dx by x plus dy upon y equal to 0 आउँछ। अब x dx सँग y dy सँग पुगेकोले यो भ्यारिएबल सेपरेसन हुन गयो। त भ्यारिएबल सेपरेसन हुन गएपछि हामीले यसलाई इन्टिग्रेसन गर्न पाउँछौँ। Dx by x plus integration dy by y equal to 0 भयो। त यसको integration ln log x plus log y equals to log c लियौँ हामीले कन्स्ट्यान्ट पनि। फोर हाम्रो के आयो भने ln x plus ln y equals to ln c आयो। Log x plus log y भनेको log ab हो। So ln x y equals to ln c भयो। Log log anti log लिँदा xy equal to c हाम्रो एन्सर आयो। हामीले यसरी यो डिफ्रेन्सियल इक्वेसनलाई अगाडिको क्लासमा सल्भ गरिसक्यौँ। तर यो डिफ्रेन्सियल इक्वेसनलाई यदि हामी अर्को तरिकाले सल्भ गर्ने हो भने यति लामो हुँदैन। हामीसँग छ y dx plus x dy equal to 0 छ। यो डेरिभेटिभ अफ xy पनि हो। ल्याएर यदि डेरिभेटिभको प्रोडक्ट रुलमा हामीले डेरिभेटिभको प्रोडक्ट रुल के जानेका छौँ, यो एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन जान्नभन्दा पहिले हामीलाई डेरिभेटिभको प्रोडक्ट रुल र डेरिभेटिभको क्वेसन रुल राम्रोसँग जान्नुपर्छ। हामीले 11 क्लासमा डेरिभेटिभको d by dx u into v को डेरिभेटिभको रुल के गरेर जानेछौँ भने u dv upon dx plus v du upon dx जानेका छौँ। त्यस्तै यहाँ यो एकपटक x लाई सेम लेखिदिउँ, y को डेरिभेटिभ dy भयो, y लाई सेम लेखिदिउँ, x को डेरिभेटिभ dx भयो। यो प्रोडक्ट रुल लगाएको अपन x अपन x छ, यहाँ नभएको होइन। हामीले यसलाई यसरी पनि बुझ्न सक्छौँ, x dy upon dx plus y dx upon dx equals to 0 भयो। यो के रह्यो, x dy upon dx plus y equal to 0 रह्यो भयो। यसलाई एलसिएम लिँदा x dy plus y dx equal to 0 भएको हो। सो यदि हामीले यस्तो खालको डिफ्रेन्सियल इक्वेसनलाई यसरी डिभाइडिङ नगरिकन यो कसैको कोही दुईवटाको प्रोडक्ट रुल लगाएर डेरिभेटिभ गरेपछि आउँछ भन्ने कुरा थाहा छ भने हामीले यसरी लेख्न पाइयो। यो एक्ज्याक्ट फर्ममा गयो, यो पनि एक्ज्याक्ट फर्मको वे हो। सो अब यसलाई integrating d of xy equal to 0 भयो। त इन्टिग्रेसनमा हामीले के जानेका छौँ, dx इक्वल टु 0 छ भने x को इन्टिग्रेसन के हो, x equal to c। त d भन्दा भित्रपट्टि यहाँ xy छ, त्यसैले xy equal to c answer यसरी आयो। त यसरी हामीले कुनै पनि डिफ्रेन्सियल इक्वेसनलाई मेनुअल्ली गर्ने कि या केही टेक्निक्स लगाएर गर्ने कि भन्ने हामीले हामीसँग वे हुन्छ। सो आज हामी केही टेक्निक्स लगाएर सल्भ गर्छौँ। यो टेक्निक्स लगाएर सल्भ गर्ने बाटो नै डिफ्रेन्सियल इक्वेसनको एक्ज्याक्ट वे हो भनेर भाइ बहिनीहरूले बुझ्न सक्छौँ। मैले यहाँ देखाउँछु, डिभाइडिङ बाई xy, dividing गरेपछि यस्तो हुन्छ। On integration dx by x plus dy by y equal to 0, त यसको integration log x plus log y equal to log c, constant पनि log c लिएँ मैले। So where log c is a constant, so log a plus log b भनेको log ab हो, log xy equal to log c आयो। सो एन्टी log लिँदा यो log log काटिएको होइन नि, एन्टी log लिएको हो। एन्टी भनेको e को पावरमा लिएको हो या 10 को पावरमा लिने हो, यसमा 1 हुन्छ। यो मैले अगाडि बाइनोमियलको क्लासमा बुझाइसकेको छु। सो ल हेरौँ त यसलाई म्यानुअल्ली गर्दा कति धेरै टाइम लाग्यो। त यदि यो डिफ्रेन्सियल इक्वेसनलाई यो कसैको डेरिभेटिभ हो भन्ने थाहा पाउन पाएको भए, यो डेरिभेटिभ अफ xy ले यो दिन्छ भनेर थाहा पाउन पाएको भए डाइरेक्ट हेर त अनइन्टिग्रेसन गर्ने, integration d of xy equal to 0, so dx को इन्टिग्रेसन x हो, सो dxy को इन्टिग्रेसन xy equal to के भयो, c भयो। यसरी सल्भ गर्ने प्रोसेसलाई हामी एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन सल्भ गर्ने वेबाट लिन्छौँ। सो अब मैले यसलाई अर्को एउटा क्वेसन लिन्छु। ल हेरौँ, यो xy equal to c लाई डेरिभेटिभ गर्ने हो भने d of xy को डेरिभेटिभ यो आउँछ, यो dc कन्स्ट्यान्टको डेरिभेटिभ के आउँछ, 0 आउँछ। मैले यहाँ यो पनि देखाएँ। यसलाई फेरि हामीले यो यसरी सल्भ गरिसकेका छौँ भाइ बहिनीहरू। यो डिफ्रेन्सियल इक्वेसन हामीले यसरी सल्भ गऱ्यौँ। यो सल्भ यति सजिलोले किन गर्न पायौँ? यदि यो आरएचएस साइडमा 0 भएर हामी यसलाई डिभाइडिङ बाई xy भन्ने प्रोसेसबाट सल्भ गर्न सकेको हो। यदि यो आरएचएस साइडमा यो 0 नभइकन यदि अरू टर्म भइदिएको भए, यो आरएचएस साइडमा जिरो नभइकन अरू टर्म भइदिएको भए के हुन्छ त? त्यो बेला के भ्यारिएबल सेपरेसन इजिली हुन्छ त? ल हेरौँ त। ल हेरौँ, मैले अर्को एउटा क्वेसन लिएँ, y dx, question same छ, आरएचएसमा डिफ्रेन्स छ। Y dx plus x dy अगाडिको हामीले सल्भ गरेको क्वेसनको एलएचएस पार्ट सेम हो। अघि आरएचएसमा जिरो थियो, अब मैले यहाँ अर्कै एक्स डिएक्स लिएँ। यदि आरएचएसमा जिरो नभएको बेला के यसलाई डिभाइडिङ बाई एक्सवाई गरेर जान सकिन्छ त? सकिँदैन। यो डिभाइडिङ बाई एक्सवाई गर्ने हो भने, यदि यसलाई डिभाइडिङ बाई एक्सवाई गर्ने हो भने एलएचएसमा त डिएक्स बाई एक्स हुन्छ प्लस डिवाई अपन why पनि हुन्छ, तर यहाँ एक्स काटिएर डिएक्स बाई why हुन पुग्छ। यो टर्म बिग्रियो, यो बने पनि, यो त बन्थ्यो धेरै, यो त बन्यो, तर यो बिग्रिन पुग्यो। आरएचएसमा यदि यस्तो टर्म आइदियो भने हामीले इजिली भ्यारिएबल सेपरेसन गरेर जान्न मिल्दैन। त यस्तो बेला हामी एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन सल्भ गर्ने वेबाट आउनु पर्यो। ल हेरौँ, यस्तो बेला यो अगाडिको y dx plus x dy भनेको डेरिभेटिभ अफ xy हो भन्ने हामीलाई थाहा पाउनु पर्यो। उता आरएचएसमा एक्स डिएक्स छ। अब यसरी इन्टिग्रेसन गर्दाखेरि अनि इन्टिग्रेसन गरौँ, xy equal to x square by 2 plus c आयो। So 2xy equal to x square plus 2c आयो। C is a constant, यहाँ आएको यो सी एउटा कन्स्ट्यान्ट हो, यो 2c पनि कन्स्ट्यान्ट भयो। फेरि 2c लाई एउटा सी लेखिदिउँ या यो 2c लाई एउटा के लेखिदिउँ, सानो सी लेखिदिउँ, एउटा c1 लेखिदिउँ, केही फरक परेन। सो यसरी हाम्रो यो के भयो, डिफ्रेन्सियल इक्वेसन सल्भ भयो। भाइ बहिनीहरू, अब हामी 11 क्लासमा पढेको डेरिभेटिभको थोरै चिज जान्छौँ। हामीले 11 क्लासमा के जानेका छौँ भने डेरिभेटिभको क्वेसन रुल जानेका छौँ। डेरिभेटिभ गर्दा यदि d upon dx question फर्ममा, फ्र्याक्सनको फर्ममा दियो भने हाम्रो फर्मुला के थियो, भी स्क्वायर थियो, भी यहीँ थियो, त du upon dx थियो, माइनस you भयो dv upon dx थियो। सो डेरिभेटिभको क्वेसन रुल यो थियो। त यसलाई अब हामी क्वेसन रुल लगाएर डेरिभेटिभ गरौँ त के आउँछ, किनकि एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन सल्भ गर्न जान्नको लागि डेरिभेटिभको क्वेसन रुल र डेरिभेटिभको प्रोडक्ट रुल इजिली जान्नुपर्छ। जस्तै मैले यहाँ डेरिभेटिभ गरेँ, d of xy equal to d of c गरेँ, कन्स्ट्यान्टको डेरिभेटिभ जिरो हुन्छ। सो यो डेरिभेटिभ भएन हेरौँ। त अब भनेपछि अब हामीलाई यहाँ हामी यो किन जान्दैछौँ भने हामीलाई इन्टिग्रेसन गर्न डिफ्रेन्सियल इक्वेसनमा हेरी यो आउँदैछ। अब हाम्रो क्वेसन यहाँ के छ भने अब हाम्रो question y dx minus x dy equal to 0 हाम्रो क्वेसन छ। यदि यो हाम्रो क्वेसनमा y dx minus x dy लाई यदि y स्क्वायरले डिभाइड गरिदिने हो भने, दुवै साइडमा y स्क्वायरले डिभाइड गरिदिने हो भने यो LHS को पार्ट त के हुन आइपुग्नु रहेछ, dx by y हुन आइपुग्नु रहेछ ल्याएर। त यो तपट्टि त के छ, जिरै छ, यो भ्यारिएबल सेपरेसन पनि भइसक्यो। त यहाँ हामीले यो डिफ्रेन्सियल इक्वेसनलाई कसले मल्टिप्लाई गर्यौँ, y square. यो y square integrating factor हो। यदि कुनै डिफ्रेन्सियल इक्वेसनलाई यसरी कुनै एक्स्ट्रा टर्मले मल्टिप्लाई गर्दा यो कसैको डेरिभेटिभ बन्न पुग्छ भने त्यो टर्म यो y स्क्वायरलाई हामीले इन्टिग्रेटिङ फ्याक्टर भनिन्छ। त यो डिभाइड गरिदिउँ ल्याएर, त डिभाइड गरेर हेरौँ। डिभाइड गर्ने बित्तिकै यो derivative of xy equal to 0 बन्न पुग्छ। त अब भाइ बहिनीहरूलाई एउटा कुरा के त्यहाँ तनाव हुन्छ भने, एउटा कुरा के च्यालेन्जिङ हुन्छ भने डिभाइड कसले गर्ने, कसरी चिन्ने। त हामीले यहाँ के थाहा पाउनु पर्यो भने क्वेसन रुलको फर्मुलामा हामीलाई एउटा चिज के थाहा पाउनुपर्छ भने म यहाँ सिकाउँछु। D upon dx u by भीको क्वेसन रुल लगाउन पर्यो। क्वेसन रुलको तलपट्टि डिनोमिनेटरमा भएको टर्मको स्क्वायरमा आउँछ र यो सेम बस्छ। यो सेम बसेपछि बाँकी रहेको टर्म डी अपन डिएक्स माथि रहेको टर्मको डेरिभेटिभ गर्नुपर्छ। त बिचमा माइनस साइन आउँछ। यहाँ बिचमा माइनस साइन आएपछि यो क्वेसन रुलमा जाँदैछ भन्ने कुरा थाहा पाउनु पर्यो। त फेरि माइनस साइन चिनेर मात्रै भएन, हेर यहाँ डेरिभेटिभ यो फर्स्टको टर्ममा कसको डेरिभेटिभ भएको छ त्यो थाहा पाउन पर्यो। फर्स्टको टर्ममा जो डेरिभेटिभ हुन्छ त्यो टर्म त्यो क्वेसन फर्मुलाको माथि हुन्छ भन्ने सम्झिनु पर्यो। जस्तै यहाँ है यो एउटा चिज के थाहा पायौँ, यो माइनसले गर्दा यो क्वेसन फर्मुलामा जाँदैछ भन्ने कुरा थाहा पायौँ। अर्को हेर यो फर्स्टको टर्ममा डिएक्स छ भन्नुको मिनिङ डेरिभेटिभ कसको भएको, डिएक्समा डेरिभेटिभ कसको भएको, डी पछि को छ, एक्सको। सो एक्सको डेरिभेटिभ भएपछि मात्र डिएक्स लेख्न पाइन्छ। त्यसैले यो फर्स्टको टर्ममा जुन टर्म हुन्छ त्यो टर्म माथि छ भन्ने थाहा पाउनु पर्यो। यदि यहाँ एक्स डिवाई माइनस y dx equal to 0 भइदिएको भए यहाँ फर्स्टमा कसको डेरिभेटिभ भयो? y को। सो यो derivative of y by x बनाउन मिल्छ भन्ने कुरा हामीले बुझ्न पर्यो। हेर त, यसरी चिन्नु पर्यो। या फर्स्टमा खाली को बसेको छ, को इम्पिटी छ, त्यसको डेरिभेटिभ भएको छैन, यो तलको चिज हुन्छ भन्ने थाहा पाउनु पर्यो। किन? किनकि क्वेसन रुलको डिनोमिनेटरमा जो आउँछ त्यो यहाँ माथि गएर बस्छ अनि बल्ल हामीले अर्को चिजको डेरिभेटिभ गर्छौँ। हामीले एनालाइसिस गर्ने यसैलाई हो। यदि फर्स्टको टर्मबाट जान्छौँ भने यो फर्स्टको टर्ममा को छ, जुन छ त्यो तलपट्टि हुन्छ भन्ने थाहा पाउनु पर्यो। या यो फर्स्टको टर्ममा डेरिभेटिभ कसको भएको छ, युको, यहाँ युको डेरिभेटिभ भएको छ भने यो माथि छ भन्ने थाहा पाउनु पर्यो। यसरी हामीले यस्ता क्वेसनहरू के गर्छौँ, डिल गर्छौँ। ल्याएरौँ त यो कसैको डेरिभेटिभ बन्न आइपुग्यो। अब अनइन्टिग्रेटिङ गरिदिउँ, इन्टिग्रेटिङ गरेपछि यो x equal to c भयो, एक्स इक्वल टु सिवाई भयो। त यसरी सल्भ गर्न सकिन्छ भने यस्ता खालका वेलाई एक्ज्याक्ट डिफरेन्सियलको वे भनिन्छ। सायद भाइ बहिनीहरूले बुझ्यो होला। मैले अर्को क्वेसन पनि लिएँ, तर मैले भनिसकेँ यो डिफरेन्सियल इक्वेसनलाई एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको वेबाट सल्भ गर्नुपर्छ भन्ने थिएन, तर हामीले यो त्यसरी गर्न जानेको। यसलाई त तिमीहरूले अगाडि भ्यारिएबल सेपरेसनको फर्ममा के गरेका छौ, एक्स वाइले डिभाइड गरेर पनि सल्भ गरेका छौ, तर एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनबाट सल्भ गर्ने हो भने यसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा मैले यहाँ तिमीहरूलाई एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन सिकाएको हो। त अर्को मैले पहिले क्वेसन लिएँ, यहाँबाट हेरौँ, यहाँबाट के हेरौँ भने हे यो पछाडि कसको डेरिभेटिभ भएको छ, यो फर्स्टमा कसको डेरिभेटिभ भएको छ, वाइको, त यो वाइ माथि छ। या अगाडि को खाली छ, एक्स, त तल डिनोमिनेटरमा एक्स छ, त्यसैको स्क्वायर हुन पर्यो। त्यसैले हामीले के गर्यौँ, एक्स स्क्वायरले तल माथि के गरिदियौँ हेर त, डिभाइड गरिदियौँ। एक्स स्क्वायर डिभाइड गर्ने बित्तिकै यो यस्तो भयो, यो derivative of y by x हो। वाइ बाई एक्सको क्वेसन रुल लगाउने बित्तिकै, फ्र्याक्सन रुल लगाउने बित्तिकै त्यसको डेरिभेटिभ त्यही हुन पुग्छ। हामीले यो आइडेन्टिफाई गऱ्यौँ, अनइन्टिग्रेसन गरिदियौँ, सल्भ गऱ्यौँ। यसरी एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनलाई हामीले के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ। अर्को पनि एउटा मैले क्वेसन लिएँ, by reducing to exact form. इक्जाममा यदि यसरी reducing to exact form, exact फर्ममा रिड्युस गरेर सल्भ गर भन्यो भने एक्ज्याक्ट डिफरेन्सियल वेको तरिकाले सल्भ गर्नु पर्यो। हेर त यो क्वेसन सजिलो गरी, यो क्वेसनलाई सजिलो गरी भ्यारिएबल सेपरेसन हुँदैन, सो यसलाई के गर्नु पर्यो, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको वेबाट सल्भ गर्नु पर्यो। फर्स्टमा त के आइडेन्टिफाई गर, फर्स्टमा त माइन्डमा के टच गर्नु पर्यो भने हेर यहाँ प्लस साइन देख्यौ त प्लस साइन देख्ने बित्तिकै यो डेरिभेटिभको प्रोडक्ट फर्मुला हो भन्ने कुरा जान्न। यदि प्लस साइनबाट जाने हो भने यो डेरिभेटिभको प्रोडक्ट रुलबाट काम गर्छ। यदि माइनस साइन देख्यौ भने यो क्वेसन रुलबाट जाने हो भन्ने कुरा थाहा पाउनु पर्यो। अब हेरौँ यहाँ फर्स्टमा डेरिभेटिभ को भएको छ, हेरौँ है, यहाँ फर्स्टमा को छ, डी पछि को आएको छ, एक्स, यहाँ एक्सको डेरिभेटिभ भएको छ, अनि यहाँ पछाडि को छ, एक्स स्क्वायर छ। यहाँबाट हामीले के माइन्ड क्लिक गर्नु पर्यो भने यहाँ राम्रोसँग हेर है, राम्रोसँग सुन, यहाँ हेरौँ है, पछाडि एक्स एक्स स्क्वायर छ भनेपछि एक्स आफ्नो ओरिजिनल टर्म कति रहेछ, एक्स स्क्वायर रहेछ, त अगाडि एक्सको डेरिभेटिभ भएको छ, एक्सको डेरिभेटिभ भएर यहाँ को बाँकी रह्यो, 2x बाँकी रह्यो, एक्स स्क्वायरको डेरिभेटिभ 2x आयो। तर हेर यहाँ खाली को छ, वाइ, वाइ वाइ नै रहेछ, वाइको टर्म वाइ स्क्वायर छैन, वाइ नै छ। भनेपछि यसलाई हामीले कसरी बुझ्न पर्यो, derivative of x square y भनेको यो होला। हेर यसलाई एक्स स्क्वायर वाइको प्रोडक्ट रुल एप्लाई गरिदिउँ, त्यही डेरिभेटिभ आउँछ। कसरी थाहा भयो, हामीले जानिसक्यौँ। ल्याएर मैले यहाँ वाइलाई सेम लेखेँ, एक्स स्क्वायरको डेरिभेटिभ 2x भयो, एक्सको डेरिभेटिभ डिएक्स प्लस अब एक्स स्क्वायर सेम लेखेँ मैले, वाइको डेरिभेटिभ dy equal to 0। ल्याएर त यसरी यो भनेको कसको डेरिभेटिभ रहेछ, एक्स स्क्वायर वाइको प्रोडक्ट रुल रहेछ भन्ने कुरा हामीले के गर्नु पर्यो, थाहा पाउन पर्यो। म फेरि पनि भन्दैछु ल्याएर फर्स्टमा के आइडेन्टिफाई गर्नु पर्यो, यहाँ प्लस साइन देख्यो, प्लस साइन देखेपछि यो प्रोडक्ट रुलमा जान्छ, यो क्वेसन रुल होइन। एउटा कुरा प्लस साइनबाट हामीलाई त्यो कुरा थाहा भयो। अब प्लस साइनबाट त्यो कुरा थाहा भएपछि यहाँ हेरौँ, यहाँ एक्स स्क्वायर डिवाई छ, त यहाँ डी पछि वाई आएकोले यो टर्ममा वाइको डेरिभेटिभ भएको भन्ने कुरा हामीले थाहा पाउँछौँ। वाइको डेरिभेटिभ भएको हो भने को फ्री बस्न पाउँछ, एक्स फ्री बस्न पाउँछ। एक्स स्क्वायरमा छ, एक्सको ओरिजिनल रूप त एक्स स्क्वायर रहेछ, एक्स स्क्वायर एक्सको ओरिजिनल रूप एक्स स्क्वायर रहेछ। तर पछाडिपट्टि हेर त, पछाडिपट्टि 2xy dx छ, यहाँ डिएक्स आउनुको मिनिङ x को डेरिभेटिभ भएको, x को डेरिभेटिभ हुँदाखेरि को फ्री बस्छ? y free बस्छ। त y एउटा मात्रै रहेछ। x को डेरिभेटिभ हुँदाखेरि यहाँ बाँकी रह्यो को? 2x। 2x भनेको त को? x स्क्वायरको डेरिभेटिभ हो। त यसरी हामीले यो कसरी जाँदै जाँदैछ भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। जस्तै ल्याएर मैले यहाँ गरिदिएँ, यो derivative of x square y हो, on integrating x square y equal to c भयो। यसको डेरिभेटिभ गर्दाखेरि ल्याएर यही नै आउँछ, x square dy plus y 2x dx नै आउँछ। यो भनेको 2xy dx equal to x square dy equal to 0। यसको डेरिभेटिभमा प्रोडक्ट फर्मुला लगाएर सल्भ गर्दा यही नै आउँछ। सो अब मैले अर्को क्वेसन लिएँ, ल्याएर solve x dy plus x plus y dx equal to 0। यसलाई मैले पहिला सरर खोलेँ, यसलाई मैले खोलेर हेरेँ के बिग्रिएको छ। यो क्वेसन सजिलो छ कि बिग्रिएको क्वेसन हो भनेर हेरौँ। यहाँ x dy छ, यो बिग्रिएको छ, यहाँ y dx छ, यो बिग्रेको छ। त हेरी यो बिचको टर्म ठिक छ। भाइ बहिनीहरू, अब तिमीहरूले यसलाई डिभाइडिङ बाई xy गरिदिउँ न भइहाल्छ भनेर सोध्छौ, हुँदैन। किन हुँदैन भने डिभाइडिङ बाई xy गर्दाखेरि यो त बन्न पुग्छ, यो नि बन्न पुग्छ, तर यो बिग्रिन्छ। किन? किनकि x dx लाई xy ले डिभाइड गर्दा x x काटिएर dx equal to को बाँकी रहन्छ? y। यो त बिग्रिन पुग्यो। त ल्याएर यस्तो खालको क्वेसन सजिलै गरी भ्यारिएबल सेपरेसन नहुने हुँदा यस्तो खालको क्वेसनलाई एक्ज्याक्ट फर्ममा रिड्युस गरेर सल्भ गर्नुपर्छ। भनेपछि अब हामीले के गर्छौँ, ल्याएर को बिग्रेको छैन म त्यसलाई लेख्छु पहिला, x dx यो ठिक छ, त अब को बिग्रेको छ, को मिलिरहेन, x dy plus y dx equal to 0, यो यहीँ छ, x dx छ। भनेपछि यो x dy plus y dx को हो त? Derivative of xy equal to 0। ल्याएर त भ्यारिएबल सेपरेसन भएको। अब अनइन्टिग्रेसन गर्दाखेरि x को integration x square by 2 plus dxy को integration xy equal to c। यसरी x square plus 2xy equal to 2c। यसरी यो डिफरेन्सियल इक्वेसन पनि के भयो? एक्ज्याक्ट फर्मबाट सल्भ भयो। ल्याएर मैले यहाँ गरेको छु derivative of xy plus x dx equal to 0, on integrating xy plus x square by 2 equal to c भयो। सो यसरी हामीले यो डिफरेन्सियल इक्वेसनको के गर्यौँ? सल्भ गर्यौँ। त्यहाँ c is के छ? आर्बिट्ररी कन्स्ट्यान्ट छ। मैले यहाँ अब अर्को क्वेसन लिएँ। म यो क्वेसन कुनै पनि डिफरेन्सियल इक्वेसनको क्वेसन मैले सल्भ गरेको मात्रै एक तरिकाले हुन्छ, या भाइ बहिनीहरूलाई आफ्नो कलेजमा आफ्नो सरहरूले यसरी सिकाइदिनु भएको छ भन्ने तरिकाले मात्रै सल्भ हुन्छ भन्ने कुरा बिर्सिनु पर्यो। मैले यहाँ यो एउटा क्वेसनलाई दुई तिन तरिकाले सल्भ गरेर देखाउँदैछु। ल्याएर sin x cos x, sin x cos x dx plus sin y cos y dy equal to 0 छ। यहाँ यो भ्यारिएबल सेपरेसनमा त छ भन्न मिल्छ, किनकि x जति dx सँग छ y जति dy सँग छ। ल्याएर अब मैले के गर्छु, the given differential equation यो the given differential equation is यो ठिकै छ। अब मैले यहाँ के सोचेँ भने यो sin x र cos x आउने बित्तिकै हामीले कति तरिकाले लैजान मिल्छ ल्याएर यो यदि यो डिफरेन्सियल इक्वेसनमा यदि मैले यहाँ पनि 2 यहाँ पनि 2 र यता पनि 2 ले मल्टिप्लाई गरिदिएँ भने 2 sin x cos x भनेको को हुन पुग्छ? यो भनेको sin 2x dx plus यो भनेको sin 2y dy equal to 0 हुन्छ। त अनइन्टिग्रेसन गर्ने बित्तिकै के हुन्छ? Sin 2x dx plus integration of sin 2y dy equal to 0 हुन्छ। त sin 2x को इन्टिग्रेसन गर्न पर्यो। sin 2x कसको डेरिभेटिभ हो? cos 2x को डेरिभेटिभ माइनस sin 2x हो भने माइनस cos 2x upon यहाँ एङ्गलमा को छ? 2x छ, डेरिभेटिभमा इन्टु 2 हुन्थ्यो भने इन्टिग्रेसनमा बाई 2 हुने भयो, प्लस फेरि sin 2y छ minus cos 2y upon 2 equal to यहाँ हामीले यहाँ के लिन पर्यो? C by 2 minus c by 2 पनि लिन पाउँछु मैले, किनकि यहाँ c मात्रै लिए नि भयो, c by 2 लिए नि भयो, माइनस c by 2 लिए नि भयो, किनकि माइनस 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 जान्छ, 2 2 2 जान्छ। यसरी हाम्रो answer cos 2x plus cos 2y equal to c एउटा एन्सर लेख्न सकिन्छ। फेरि अब यहाँ हेर है, यसलाई म अर्कैतिर टर्न गर्छु। यसलाई म कहाँ टर्न गर्छु अब भने, यसलाई म कहाँ टर्न गर्छु भने यो sin x dx, यो sin x cos x dx कसको डेरिभेटिभ ल्याएर म हेर है यहाँ derivative of साइन स्क्वायर एक्स हेर्छु है। साइन स्क्वायर एक्समा पहिला पावरको हुनुपर्छ 2 को, 2 अगाडि आयो 2 साइन एक्स। अब साइन एक्सको डेरिभेटिभ को हुन्छ कस एक्स, एक्सको डेरिभेटिभ को हुन्छ डिएक्स। ल्याएर भनेपछि के गर्न पर्यो, यता पनि 2 2ले दुवै साइडमा 2 ले मल्टिपल गरिदिउँ त, गर्ने बित्तिकै यो फेरि के रहेछ, यो अगाडिको derivative of sine square x plus पछाडिको derivative of sine square y equal to 0 रहेछ। फेरि भेरिएबल सेपरेसन भइसक्यो त यो के भयो sine square x plus sine square y equal to c, अर्को एन्सर आइसक्यो ल्याएर। यसरी पनि यसको एन्सर आउने भयो। भाइ बहिनीहरू, यसरी डिफ्रेन्सियल इक्वेसन सल्भ गर्ने धेरै तरिका छन्। सो एन्सर धेरै डिफ्रेन्ट आउन सक्छ। मल्टिप्लाई बोथ साइड बाई 2 गरेँ मैले, 2 sine x cos x dx plus 2 sine y cos y dy भयो। यसरी साइन स्क्वायर एक्सको डेरिभेटिभ हो त्यो, एउटा अगाडिको साइन स्क्वायर एक्सको डेरिभेटिभ हो, पछाडिको साइन स्क्वायर वाइको डेरिभेटिभ हो। त्यसपछि अनइन्टिग्रेसन गर्ने बित्तिकै यो sine square x plus sine square y equal to c एउटा एन्सर आयो, where c is a arbitrary constant, constant of integration भनिन्छ। सो अब फेरि म अर्को बाटो गएँ, हामीसँग म कहाँ छु, sine x dx sine x cos x dx plus sine y cos y डिवाईमा छु। फेरि गिभन डिफ्रेन्सियल इक्वेसन is यो यहीँ छ। अब म कहाँ गएँ, मल्टिप्लाई बोथ साइड बाई 2 पनि गरेँ, यो पनि गएँ, तर अब म कहाँ गएँ र त यो 2 साइन एक्स कस एक्स भनेको को साइन 2x dx हो, साइन 2y dy हो, भेरिएबल सेपरेसन भइसक्यो, एक्स एक्ससँग गयो, वाई वाईसँग गयो। त अनइन्टिग्रेटिङ गरिदिउँ। अनइन्टिग्रेटिङ गर्ने बित्तिकै यो के भयो त साइन 2x को integration minus cos 2x by 2, यसरी चाहिँ यो यस्तो हुन गयो। त यो हेर यो प्लस हो, यो हेर यहाँ यो प्लस हो। त यस्तो भएपछि यो के भयो, अब यहाँ हामीले के गर्यौँ त यहाँ मैले माइनस सी लिइदिएँ, यहाँ ल माइनस सी लिइदिएँ। त यहाँ नि माइनस छ, यहाँ नि माइनस छ, माइनस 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 कमन लिएर सबै माइनस काटियो। अनि यहाँ यो 2 छ, यो 2c थियो, 2c भनेको यहाँ यो मल्टिप्लाई गर्दा 2c हुन्छ, 2c लाई सी मात्रै लेखे नि भयो, या कन्स्ट्यान्ट पनि को ल्याइदिए भयो, सी बाई 2 ल्याइदिए भयो। यसरी यसको एन्सर अर्को आयो। फेरि म अर्को बाटो गएँ ल्याएर है त, यसरी हेर त अब यो चाहिँ तिमीहरूलाई युनिक बाटो गएँ म फेरि लास्टमा यो येल्लो कलरमा जुन देखिएको छ ल्याएर sine x cos x dx छ, यो भनेको हामीले के गर्न सकिन्छ भने sine x cos x dx छ, यो भनेको के हो भने अगाडि साइन एक्स, यो कस एक्स भनेको त कसको डेरिभेटिभ हो, डेरिभेटिभ अफ साइन एक्स हो। त डेरिभेटिभ अफ साइन एक्स ल्याएर यहीँ यो भनेको यस्तो गरेको एक्स डिएक्स बनाएको, या यसरी सोच why dy बनाएको, यो वाई हो भने यो नि वाई हो ल्याएर त एक्स डिएक्सको इन्टिग्रेसन के हुन्छ एक्स स्क्वायर बाई 2 हुन्छ, वाई डिवाईको इन्टिग्रेसन के हुन्छ वाई स्क्वायर बाई 2 हुन्छ। त्यस्तै यहाँ x dx sine x dx sine dx sine x d sine x भनेको यसको इन्टिग्रेसन पनि को हुने भयो sine square x upon 2 हुने भयो। ल्याएर यसलाई यसरी पनि गर्न मिल्छ फेरि। सो डिफ्रेन्सियल इक्वेसन सल्भ गर्ने मेथड्सहरू धेरै धेरै बाटो छन्, जस्ट तिमीहरूले फिल गर्न पर्यो। यसरी गर्दा हेर त ए डाइरेक्ट साइन एक्स मैले अघि भनिसकेँ, यदि यो एक्स हो भने यो नि एक्स हो, यसरी यो एज्युम गर त एक्स डिएक्स त यसको integration x square by 2 हुन्छ, मैले भनिसकेँ। यसरी पनि हामीले डिफ्रेन्सियल इक्वेसनलाई के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ। डिफ्रेन्सियल इक्वेसन सल्भ गर्ने यस्ता धेरै डिफ्रेन्ट डिफ्रेन्ट बाटो छन्। हामीले एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनसँग रिलेटेड क्वेसनहरू सल्भ गरेपछि अब म भाइ बहिनीहरूलाई लिनियर डिफ्रेन्सियल इक्वेसन भन्दा एक लेभल माथि differential equation reducible to linear form या बर्नलिज फर्मको डिफ्रेन्सियल इक्वेसन बुझाउँछु। बर्नलिज फर्म तिमीहरूको बुकमा, टेक्स्ट बुकमा लिनियर डिफ्रेन्सियल इक्वेसनको एक्सर्साइजमा अलिअलि क्वेसनहरू यसका पनि छन्। यो डिफ्रेन्सियल इक्वेसन सल्भ गर्ने स्टेपहरू भइरहेछ। यो स्टेपमा लिनियर डिफ्रेन्सियल इक्वेसन पछि आउने स्टेप बर्नलिज फर्म हो। सो यो इक्वेसनलाई लिनियर डिफ्रेन्सियल इक्वेसनमा रिड्युस गरिन्छ। त हामीले बर्नलिज डिफ्रेन्सियल इक्वेसन जान्नको लागि हामीलाई के जान्नुपर्छ, लिनियर डिफ्रेन्सियल इक्वेसन चाहिँ जान्नुपर्छ। लिनियर डिफ्रेन्सियल इक्वेसन हामीलाई थाहा हुनुपर्छ। लिनियर डिफ्रेन्सियल इक्वेसन भनेको कुनै पनि differential equation dy upon dx plus Py equals to q को फर्ममा छ र p र q हरू कि फंक्सन अफ x हुन पर्यो कि कन्स्ट्यान्ट हुन पर्यो भने त्यस्ता खालका डिफरेन्शियल इक्वेसनलाई लिनियर डिफरेन्शियल इक्वेसन भनिन्छ। यदि यो q भन्ने ठाउँमा यदि फंक्सन अफ y पनि आउन थाल्यो भने त्यो डिफरेन्शियल इक्वेसनलाई बर्नलिज डिफरेन्शियल इक्वेसन भनिन्छ। म यहाँ थोरै अब त्यसको डिफिनेसन लेख्छु, देखाउँछु। A differential equation of the form dy upon dx plus py equal to qy को power n, where p and q are function of x or constant is called Bernoulli's equation. The y आइसक्यो, p र q त function of x or constant नै हो, तर यहाँ को आइदियो, q भएको ठाउँमा अर्को y पनि आइदियो। त यस्तो खालको डिफरेन्शियल इक्वेसनलाई बर्नलिज डिफरेन्शियल इक्वेसन या बर्नलिज इक्वेसन भनिन्छ। त बर्नलिज डिफरेन्शियल इक्वेसन सल्भ गर्ने मेथड भनेको के हो? यो डिफरेन्शियल इक्वेसनलाई लिनियर डिफरेन्शियल इक्वेसनमा रिड्युस गरिन्छ, यसरी सल्भ गर्नुपर्छ। मैले यहाँ कुनै दुईवटा क्वेसनहरू लिएको छु, भाइ बहिनीहरूले राम्रोसँग हेर। जस्तै फर इक्जाम्पल यहाँ हेर, p dy upon dx plus py equal to q को फर्ममा लाँदा p भनेको x upon 1 plus x square छ, q भनेको e को पावर x छ, यो लिनियर फर्ममा छ। तर यो पछाडिको, यहाँ पछाडि हेर त, यो पछाडि cos x त थियो, y पनि आइदियो, यहाँ यो y आइदिएर, यो y आइदिएकोले यो डिफरेन्शियल इक्वेसनलाई लिनियर डिफरेन्शियल इक्वेसन भन्न पाइएन, यो बर्नलिज डिफरेन्शियल इक्वेसन भयो। त बर्नलिज डिफरेन्शियल इक्वेसन जान्नको लागि पहिला लिनियर डिफरेन्शियल इक्वेसन प्र्याक्टिस गरिसक्नुपर्छ। मैले लिनियर डिफरेन्शियल इक्वेसनको क्लास योभन्दा अघिल्लो क्लासमा राखिसकेको थिएँ। सो भाइ बहिनीहरूले त्यो डिफरेन्शियल इक्वेसनको क्लास पढिसकेपछि बल्ल म यो क्लास पढाउँदैछु। अब मैले यहाँ एउटा क्वेसन लिएँ, dy upon dx plus y equal to xy square. यसरी हेर्ने बित्तिकै थाहा हुन पर्यो कि यो कुन फर्ममा छ। यो dy upon dx plus py equal to q को फर्ममा छ, तर यहाँ q भनेको ठाउँमा को आयो हेर त, xy square, यहाँ y पनि आयो। सो यो differential equation linear differential equation होइन। यो लिनियर डिफरेन्शियल इक्वेसन नभएपछि यो के छ त, बर्नलिज हो। सो मैले यहाँ given differential equation is dividing Bernoulli's differential इक्वेसनलाई linear differential इक्वेसनमा convert गर्नको लागि यो आरएचएस पार्टमा y को क्वान्टिटी जति हुन्छ त्यसले डिभाइड गरिदिने है। यो फिक्स रुल हो। बर्नलिज डिफरेन्शियल इक्वेसन सल्भ गर्नको लागि यो डिफरेन्शियल इक्वेसनमा कहाँ लैजानु पर्यो, लिनियरमा। लिनियर डिफरेन्शियल इक्वेसनमा रिड्युस गर्ने एउटा मात्र तरिका यही नै हो। यो तरिका अनुसार सल्भ गर्दा यो आरएचएस साइडमा y को जति क्वान्टिटी छ त्यो क्वान्टिटीले डिभाइड गरिदिने, dividing each term by y square. अब डिभाइड गरेपछि यस्तो हुन आइपुग्छ ल्याएर। अब यस्तो भयो, यो हामीले के गर्दैछौँ, लिनियरमा लाँदैछौँ। त अब जब डिभाइड गरेर यो टर्म आउँछ, डिभाइड गरेर आएको टर्ममा हेर यो सेकेन्ड टर्ममा y को क्वान्टिटी जति छ त्यसलाई लेट गर्ने, let 1 upon y equal to z। यहाँ जति आउँछ, यदि यहाँ y square आएको भए 1 upon y square नै लेट गर्थ्यौँ हामीले। त डिफरेन्शियल इक्वेसनमा यसरी लेट गरेपछि यसको डेरिभेटिभ गर्ने हो। डेरिभेटिभ गर्दा यो y को power -1 equals to z हुन्छ। मैले डेरिभेटिभ डाइरेक्ट गरेँ, डेरिभेटिभ जहिले पनि पावर रुलको हुन्छ। -1 अगाडि आयो अनि y को पावर -1 -1 भयो, y को डेरिभेटिभ dy upon dx भयो इक्वल टु z को डेरिभेटिभ dz upon dx भयो। भनेपछि यो भयो -1 upon y square dy upon dx equals to dz upon dx। भाइ बहिनीहरूलाई यहाँ लाग्न सक्छ 1 upon y equal to z किन लेट गरेको, किनभने हामीले हेरी यो टर्म, मैले यहाँ हेर है, मैले गोल लाउँछु, हेरी यो टर्म रिमुभ गर्दैछौँ, यो टर्मको भ्यालु खोज्छौँ, कसको हेल्पमा, यसको हेल्पमा। यो 1 upon y equal to z let गरेपछि यसको हेल्पमा हामी हेरी यो 1 upon y square dy upon dx को भ्यालु खोज्छौँ। त्यसैले 1 upon y equal to z लाई कसको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। त यहाँ मैले गरिसकेँ ल्याएर यो माइनस छैन, यो गोलो लागेको हेर त यहाँ 1 upon y square dy upon dx छ, यहाँ माइनस छ, यो माइनसलाई मैले उतापट्टि फालिदिन्छु। 1 upon y square dy upon dx equals to minus dz upon dx। हेर यो मैले गोलो लगाएको यो गोलो र यो गोलो एउटै छ, भनेपछि यो गोलोको ठाउँमा यसको भ्यालु को माइनस dz upon dx लाई मैले अब के गरिदिन्छु, रिप्लेस गरिदिन्छु।
हेरौँ त। रिप्लेस गर्दा लेट y को power -1 equal to z भयो, डिफ्रेन्सिएटिङ गर्दा यस्तो हुन्छ। ल्याएर यहाँ हेरी यो पार्टको ठाउँमा हेरी यसको ठाउँमा कसलाई लैदिउँ, माइनस डिजेड अपन डिएक्सलाई लैदिउँ। राखेपछि यो क्वेसन हेर त, यो क्वेसन लिनियरमा रिड्युस भइसक्यो। यो लिनियर डिफ्रेन्सियल इक्वेसन, यो माइनसलाई फालिदेऊ, यो माइनसलाई फालिदिएपछि ल्याएर यो माइनसलाई फाल्नको लागि माइनसले मल्टिप्लाई गरिदेऊ, माइनसले गर्दा यो हुन्छ। यो हामीले लिनियर डिफ्रेन्सियल इक्वेसन के को डिफिनेसन के पढाएको थियौँ, dy upon dx plus py equal to q को फर्ममा पढाएको थियौँ भने अब dy upon dx होइन, अब dz upon dx plus pz equal to q। यस्तो अघि हामीले जानेको differential equation linear differential equation in y हुन्थ्यो, तर हाम्रो यो differential equation linear differential equation of जेडमा आइपुग्यो। किन? किनकि हामीले यो बर्नलिज डिफ्रेन्सियल इक्वेसनलाई लिनियर डिफ्रेन्सियल इक्वेसनमा लाँदाखेरि यहाँ को लेट गरिसक्यौँ, जेड। यहाँ जो लेट गर्छौँ त्यो फर्ममा यो पुग्छ। त अब यो लिनियर डिफ्रेन्सियल इक्वेसन भइसकेपछि अब लिनियरको बाटो सल्भ गर्ने हो। ल्याएर यहाँबाट यसलाई कोसँग कम्पेयर गरौँ, यसलाई कम्पेयर गरौँ which is linear differential equation in z. So p equal to minus x and q equal to minus x नै छ। त यो कुन फर्ममा गइसक्यो, यो फर्ममा गइसक्यो dz upon dx plus pz equals to q को फर्ममा गएको हो। इन्टिग्रेसन IF भनेको e को पावर pdx नै हुन्छ, p को भ्यालु -1 छ, त यसको इन्टिग्रेसन -x भयो, देयरफोर इन्टिग्रेटिङ फ्याक्टर e को पावर -x भयो। यो इन्टिग्रेटिङ फ्याक्टरले अब हामीले कसलाई मल्टिपल गर्छौँ, लिनियर डिफ्रेन्सियल इक्वेसनलाई। यो डिफ्रेन्सियल इक्वेसनलाई मल्टिपल गर्छौँ। यो इन्टिग्रेटिङ फ्याक्टरले यो डिफ्रेन्सियल इक्वेसनलाई मल्टिप्लाई गर्दा यो डिफ्रेन्सियल इक्वेसन कसैको डेरिभेटिभ बन्न आइपुग्छ। हेर भाइ बहिनीहरूले यहाँ एउटा फर्मुला घोकेका छौँ, के घोकेका छौँ भने d upon dx derivative of z, उतापट्टि y हुन्थ्यो, यहाँ जेडमा आयो z into IF ल्याएर यो रिड्युस भएको हो नि, यो एक्ज्याक्ट फर्ममा रिड्युस भएको फर्मुला हो नि। यो डिफ्रेन्सियल इक्वेसनलाई इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्दा यो z into e को पावर माइनस एक्सको डेरिभेटिभ बन्न आइपुग्छ। अघि हामीले एक्ज्याक्ट फर्ममा जानेको यो इन्टिग्रेटिङ फ्याक्टर पनि यही कन्सेप्ट हो। त यो गर्ने बित्तिकै अब के भइदियो, multiplying equation 2i by IF भयो, आइएफले मल्टिप्लाई गर्दा ल्याएर जेड इन्टु IF, भाइ बहिनीहरूले पढाएको छौँ यो formula, z into integrating factor equal to q into integrating factor dx भयो। यसलाई हामीले के गर्यौँ, लिनियर डिफ्रेन्सियलको इक्वेसनको हेल्पमा यसलाई सल्भ गऱ्यौँ। अब जेडको भ्यालु रिप्लेस गर्नु पर्यो भाइ बहिनीहरू। यहाँ यसको यो यहाँ अब यो डिफ्रेन्सियल इक्वेसनको हेरी यहाँ आएको चिज च्यालेन्जिङ चिज हो। यो चिज मैले लिनियर डिफ्रेन्सियल इक्वेसनको फर्स्टमै यस्ता चिजहरू बुझाएको छु। यो एउटा माइनस एक्स छ, एउटा ई को पावर माइनस एक्स छ, यसलाई आइलेटको फर्मुला लगाएर you into भीबाट यसको इन्टिग्रेसन गर्नु पर्यो। अब integration of a product formula, अब हामीलाई के थाहा हुनुपर्छ भने डेरिभेटिभको प्रोडक्ट फर्मुला जस्तो इन्टिग्रेसनको प्रोडक्ट फर्मुलालाई इन्टिग्रेसन बाई पार्ट्स भनिन्छ। इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला यस्तो छ, यसमा आइलेट भन्ने हुन्छ, आई भनेको इन्भर्स, एल भनेको लगरिथमिक्स, ए भनेको अल्जेब्रिक, टी भनेको ट्रिगोनोमेट्रिक, ई भनेको एक्सपोनेन्सियल। हामीले इन्टिग्रेसन गर्ने टर्मलाई यो कुन फङ्सनमा छ भनेर इभ्यालुएट गर्दा हाम्रो यहाँ इन्टिग्रेसन गर्दा एउटा एक्स माइनस एक्स आयो, एउटा ई को पावर माइनस एक्स आयो। यो माइनस एक्स या यो एक्स अल्जेब्रिक हो, यो एक्सपोनेन्सियल हो। यो अल्जेब्रिक र एक्सपोनेन्सियल यो आइलेटको लाइनमा आइएलएटी आइलेटको लाइनमा कुन फर्स्टमा आउँछ, यल ए फर्स्टमा, ए फर्स्टमा आयो, एक्सपोनेन्सियल लास्टमा छ। त यो एलाई के मान्नु पर्यो, यसलाई यु मान्नु पर्यो, यसलाई भी मान्नु पर्यो र you into भी को इन्टिग्रेसन बाई पार्ट्सको यो फर्मुला एप्लाई गर्नु पर्यो। यसरी हामीले यसको इन्टिग्रेसन गर्छौँ। यो चिज मैले लिनियर डिफ्रेन्सियल इक्वेसनको क्लासमा पनि बुझाएको छु। भाइ बहिनीहरूले यहाँ बुझेनौ भने त्यहाँ लिनियर डिफ्रेन्सियल इक्वेसनको क्लासमा गएर बुझ, त्यहाँबाट पनि तिमीहरूले बुझ्न सक्छौ।
ल्याएर त अब z eco power minus x equal to minus x eco power minus x dx भयो। यसलाई कसलाई यु मान्ने कसलाई भी मान्ने मैले यहाँ बुझाइसकेँ आइलेटको हेल्पमा। So now by using integration by parts यसरी इन्टिग्रेसन गर्दाखेरि हाम्रो यो के भयो, यसको इन्टिग्रेसन हुन आइसक्यो। अब यहाँ इन्टिग्रेसनको रुल के छ भने जस्तै इको पावर एक्स डिएक्सको इन्टिग्रेसन को हो, eco power x plus c नै हो। तर eco power ax dx को इन्टिग्रेसन को हुन्छ भन्दा eco power ax upon a plus c हुन्छ। भनेपछि यदि eco power minus x dx छ भने के हुन्छ भन्दा यो भनेको eco power minus x upon minus 1 plus c हुन्छ। भनेको यसले लेख्दा माइनस त अगाडि लानु पाइन्छ, minus eco power minus x plus c हुन्छ। त यस्ता बेसिक खालका फर्मुला लगाएर मैले यहाँ यो इन्टिग्रेसन बाई पार्ट्सबाट पनि यो प्रब्लम के गरेँ, सल्भ गरेँ। यसलाई सल्भ गरेपछि भाइ बहिनीहरूले सल्भ गर्न सक्छौँ, मैले बुझाइसकेको छु, अघिल्लो क्लासमा पनि भनिसकेको छु। सो यसरी सल्भ गरेपछि यो के आउँछ भन्दा ल्याएर z eco power minus x equal to यो आयो। यो आएपछि यसलाई सल्भ गर्दा यस्तो हुन्छ, यसलाई हामीले यो लेख्न सक्छौँ, यस्तो हुन आइपुग्यो। यसरी यो डिफरेन्सियल इक्वेसन के भयो, सल्भ भयो। तैपनि म फेरि यहाँ देखाइदिन्छु ल्याएर। जस्तै हाम्रो यहाँ के थियो, एउटा माइनस एक्स eco power minus x dx थियो, मैले फेरि रिभाइज गरिदिएँ। मैले यो माइनसलाई अगाडि तान्ने र माइनस अगाडि तानेपछि x eco power minus x dx भयो। यसलाई मैले इन्टिग्रेसन बाई पार्ट्स लगाएँ। यहाँ के भइसक्यो, अल्जेब्रिक फङ्सन you भनेको एक्स र एक्सपोनेन्सियल फङ्सन भी भनेको इको पावर माइनस एक्स भयो। हाम्रो फर्मुला के छ, यो फर्मुला घोक्नु पर्यो, भिडिएक्स minus du by dx integration vdx, अनि फेरि यो अगाडिको यो ठुलो साइनको लागि फेरि dx आयो। यसरी यो माइनस त अगाडि यहीँ छ, x integration of eco power minus x dx minus फेरि du you भनेको x छ, dx by dx integration eco power minus x dx, अनि यो के छ, dx छ। त यहाँबाट यो माइनस यहीँ छ, x eco power minus x dx को इन्टिग्रेसन भनेको eco power minus x upon minus 1 minus dx by dx 1 भयो। फेरि यो माइनस माइनस ई यसको इन्टिग्रेसनले यो माइनस माइनस प्लस गरिदियो, eco power minus x dx भयो। फेरि अब माइनस यहीँ छ, माइनस एक्स eco power minus x यसको integration minus eco power minus x plus c भयो। यो यसरी यसको के भयो, इन्टिग्रेसन बाई पार्ट्सबाट हामीले के गर्यौँ, इन्टिग्रेसन गर्यौँ। र त्यो प्रब्लम सल्भ भइसक्यो, मैले यहाँ देखाएको मात्रै हो। मैले अर्को क्वेसन लिएँ फेरि, dy upon dx plus y tan x equal to y cube sec x भन्ने क्वेसन लिएँ। अब given differential equation is dy upon dx plus y tan x equal to y cube sec x छ। यहाँ पारिपट्टि यो आरएचएसमा sec x सँगसँगै y आएकोले यो y आएकोले यो बर्नलिज डिफरेन्सियल इक्वेसनमा हुन्छ। अब यसलाई हाम्रो यो आरएचएस साइडमा y को क्वान्टिटी जति छ त्यसले डिभाइड गरिदिने। हामीले कसले डिभाइड गरिदियौँ, y क्युबले डिभाइड गरिदियौँ। यो y cube divide गरेपछि यो यस्तो हुन आइपुग्यो। भाइ बहिनीहरू, यो बर्नलिज डिफरेन्सियल इक्वेसनको एउटा सिस्टम के हो भने जब यो डिभाइड गर्छौँ नि, हेर यहाँ यो y को पावर जति छ त्योभन्दा एक सानो y को पावर हुनपर्छ। हेर यहाँ यो y को पावर 3 छ भने हेर योभन्दा यतापट्टि के हुनपर्छ, y को पावर माइनस y को पावर 2 हुनपर्छ। अनि बल्ल अहिले यसको डेरिभेटिभ यो बन्न आइपुग्छ। त अब मैले अघि भनिसकेँ, अघि मैले यो भनिसकेँ कि अब यो सेकेन्ड टर्ममा y को क्वान्टिटी कति छ त्यसलाई लेट गर्ने। सेकेन्ड टर्ममा y को क्वान्टिटी यहाँ हेरौँ त कति छ, 1 upon y square equal to z। त यो y को पावर -2 माथि गयो, यसको डेरिभेटिभ गर्दा मैले यहाँ डेरिभेटिभ देखाइदिएँ -2 y को पावर -2 -1 -3 y को डेरिभेटिभ dy upon dx, z को डेरिभेटिभ dz upon dx। त यो के भयो, -2 upon y cube dy upon dx equals to dz upon dx भयो। र अब यो के भइदियो भने हामीले यो किन गर्दैछौँ भन्दा यो लेट गर्नुको मिनिङ के हो, हेरी यसको ठाउँमा भ्यालु खोज्दैछौँ, यसको भ्यालु खोज्दैछौँ, यहाँ आइसक्यो अब। त अब आयो 1 upon y cube dy upon dx भनेको यो -2 उतापट्टि फाल्दाखेरि -1 upon 2 dz upon dx ल्याएर ए यो गोलो लागेको यसको भ्यालु यो हुन आइपुग्यो अब। त यो भ्यालुलाई अब हामीले रिप्लेस गरिदिन्छौँ। मैले यहाँ यो पनि निकालेर देखाएको छु, यहाँ तिमीहरूले देख्न सक्छौ। अब ल्याएर लेट गरौँ, डिफ्रेन्सिएटिङ गर्दाखेरि यसको भ्यालु यो आउँछ। ए मैले यहाँ देखाइसकेँ।
अब यसलाई लगेर पुट गर्दा यो भयो, the equation 1 becomes कि हामीले यहाँ के गर्यौँ, यसलाई लेट गरेपछि यो लेट गर्नुको मिनिङ यसको भ्यालु खोज्नु हो, यसको भ्यालु खोज्नु हो, यसको भ्यालु यहाँ आइसक्यो, यसको भ्यालु यहाँ आएपछि हेरी यो भ्यालुलाई लगेर हामीले हेरी यहाँ लगेर राख्यौँ, अनि टेन एक्स यहीँ छ, वान अपन वाइ स्क्वायर भनेको ठाउँमा हेरी यो जेड राख्यौँ, अरू एज it is छ। अब यो लिनियर डिफरेन्सियल इक्वेसनमा जान्छ लिएर त लिनियर डिफरेन्सियल इक्वेसन हुनको लागि यो डिजेड अपन डिएक्स अगाडिको टर्म खाली हुनुपर्छ भनेको योसँग कोही पनि हुन हुन्न। यहाँ माइनस वान अपन टू छ, माइनस टूले मल्टिप्लाई गरिदिने यसलाई, minus one upon two dz upon dx plus z tan x equals to sec x छ। यो डिफरेन्सियल इक्वेसनलाई माइनस टूले मल्टिपल गर्ने बित्तिकै यो त काटियो, त यहाँ माइनस टू आयो, यहाँ पनि माइनस टू आयो, ल्याएर आइसक्यो। अब यो कहाँ गयो, differential equation in sorry linear differential equation in जेडमा गयो भनेको dz upon dx plus pz equals to q, linear differential equation in terms of जेडमा गयो। अब हामीले के गर्छौँ, यसलाई डिफरेन्सियल इक्वेसनको हेल्पमा सल्भ गर्छौँ। पी र क्यू भनेको भ्यालु लेख्छौँ। अब आयो पी भनेको ठाउँमा आयो फेरि को आयो ल्याएर पी भनेको पहिला हामी पिडिएक्सको भ्यालु खोजौँ। पी भनेको माइनस टू टेन एक्स डिएक्स आयो, माइनस टू अगाडि लेखौँ, टेन एक्सलाई खोलिदिउँ sine x by cos x, त कसको डेरिभेटिभ माइनस साइन यहीँ छ, माइनस पनि यहीँ छ, साइन पनि यहीँ छ भने लग आयो, सो टू भयो, टू यहीँ छ। हामीले यहाँ के भयो भन्दा टू बाहिरै बस्यो, त्यो माइनस भित्र गयो, minus sine x upon cos x dx हुन गयो। यो तलपट्टि आएको कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स यहीँ छ, त्यसैले टू लग कस एक्स आयो। ल्याएर एलएन आयो, मैले यहाँ एलएन युज गरेको छु। यो एलएन भनेको के हो, एल कस लग भनेको के हो भाइ बहिनीहरूलाई थाहा छ, मैले यो चिज बाइनोमियल क्लासमा बुझाएको छु। सो यो एलएनको लगको फर्मुला के हुन्छ, लगले आफूभन्दा अगाडिको कन्स्ट्यान्टलाई आफूभन्दा पछाडिको टर्मको पावरमा पुर्याइदिन्छ। लगभन्दा अगाडि टू छ, यो धकालियो, यसले कहाँ धकालियो, लगभन्दा पछाडि को छ, कस एक्स, कस एक्सको होल पावरमा गयो। यसलाई अब इन्टिग्रेटिङ फ्याक्टरको फर्मुलामा लगेर राख्दा इको पावर लग वान हुन गयो, कस स्क्वायर एक्स बाँकी रह्यो भनेको कस एक्सको होल स्क्वायर बाँकी रह्यो, यो भनेको कस एक्सको होल स्क्वायर भनेको कस स्क्वायर एक्स हो। Therefore multiplying by equation two i, equation two आईले multiply गर्दाखेरि यो के हुन गयो, यो फर्मुला हो z into IF equal to q into IF dx। यहाँ लगेर राखेर अब इन्टिग्रेसन गरौँ। यहाँ sec x into cos square x आयो, एउटा सेक र एउटा केस गयो, काटियो, त माइनस टू यहीँ छ, कस एक्स इन्टिग्रेसन आयो। के को डेरिभेटिभ कस एक्सको, साइन एक्सको डेरिभेटिभ त कस एक्स हो, त्यो so z cos square x equal to minus two sine x plus c भयो। यसरी z cos square x equal to minus two sine x plus c, यसको के भइदियो, अब जेडको भ्यालु राख्न पर्यो। जेड भनेको के हो भन्दा वान अपन वाइ स्क्वायर हो। जेडको भ्यालु राखेर हामीले यसलाई के गरिदियौँ, फिनिसिङ गरिदियौँ। जेडको भ्यालु राखेर हामीले यसलाई के गर्यौँ, फिनिसिङ गर्यौँ। यसरी बर्नलिज डिफरेन्सियल इक्वेसन पनि सल्भ भयो। यस्ता खालका क्वेसन अरू आयो भने भाइ बहिनीहरूले गर्न सक्छौ। बर्नलिज डिफरेन्सियल इक्वेसनको सल्भ जान्नको लागि पहिला फर्स्टमा लिनियर डिफरेन्सियल इक्वेसन जान्नुपर्छ। लिनियर डिफरेन्सियल इक्वेसन क्लियर जान्नको लागि फर्स्टमा भ्यारिएबल सेपरेसन भन्ने क्लासमा गएर राम्रोसँग कन्सेप्ट लिऊ, त्यसपछि डिफरेन्सियल इक्वेसन खासै गाह्रो होइन। मैले अर्को एउटा क्वेसन लिएँ भाइ बहिनीहरू, एउटा ल्याङ्ग्वेज क्वेसन लिएँ, वा water tank is filled in such a way that the rate at which the depth of the water increase is proportional to the square roots of the depth. यो प्रोपोर्सनल भन्ने चिज कस्तो हुन्छ भने यो डाइरेक्ट भ्यारिज हो कि इन्डाइरेक्ट भ्यारिज हो, यो डाइरेक्टली प्रोपोर्सनल हो कि इन्डाइरेक्ट प्रोपोर्सनल हो भन्ने कुरा हुन्छ। अब यहाँ के गरौँ, a water tank is filled in such a way that एउटा पानीको ट्याङ्कीमा पानी भर्दैछौँ, फिल भर्दैछ, in such a way that the rate, कसको रेट, the rate, rate भन्ने बित्तिकै के हो भन्ने कुरा मैले रेट मेजरको क्लासमा बुझाएको छु। The rate derivative at which कसको, डेप्थ अफ the वाटरको, डेप्थ अफ the वाटरको। मानौ एउटा ट्याङ्की छ, एउटा ट्याङ्कीमा के गरिरहेछ, यहाँ पानी भरिरहेछ, हेर यहाँ पानी भरिरहेछ, पानी भरिरहेछ भनेपछि अब यसले डेप्थ अफ the water, मानौ यो डेप्थ अफ the water मैले याच लिएँ, त the rate at which depth of the water, depth of the वाटरको rate डिएच केसँग विथ रेस्पेक्ट टु, यहाँ जहिले पनि टाइम हुन्छ, with respect to time is proportional to Serve proportional to square root of the depth. त डेप्थ त हामीले को मानेको छौँ? एच। त यसले के भन्यो? स्क्वायर रुट अफ एच रे। त यो प्रोपोर्सनल, यो डाइरेक्ट प्रोपोर्सनल कुरा भयो। यदि यो इन्डाइरेक्ट प्रोपोर्सनल भएको भए फेरि हामी कन्स्ट्यान्ट चेन्ज गर्थ्यौँ। त अब यसलाई म्याथमेटिकल फर्ममा ल्याउँदा के गर्नु पर्यो? dH by dt equal to कुनै एउटा constant into square root of h। यो अब के भइदियो? डिफ्रेन्सियल इक्वेसन पनि भयो या प्रोपोर्सनालिटीलाई हटाएर हामीले के गर्यौँ? इक्वालिटी इक्वेसनको फर्ममा पनि लिएर आयौँ। त यसरी यसलाई यस्ता खालको क्वेसनलाई हामीले यसरी म्याथमेटिकल फर्ममा ल्याउँछौँ। ल हेरौँ। A water tank is filled in such a way that the rate at which the depth of water increase is proportional to the square roots of the depth. Initially, the depth is n meters. जहिले पनि यस्तो क्वेसनमा अब इनिसियल कन्डिसन भनेको टाइम t बराबर 0 हुँदा त्यो त्यसको पानीको डेप्थ के छ? N meters छ भने write down a differential equation for h in terms of h मा भनेको त्यो डेप्थको, त्यो वाटरको डेप्थको डेप्थ एच लिऊ भनेको यसले write down the differential equation for h भन्नुको मिनिङ त्यो वाटरको गहिराईलाई एच लिऊ भनेको यसले। So that square root of h equal to kt by 2 plus square root of n where k is a constant भयो। फेरि सीमा when h equal to 16 t equal to 6 hour त छ भने n को भ्यालु यो हुन्छ भनेर प्रुफ गरेर भन्यो। सो अब हामीले क्वेसनमा गयौँ, लेट त्यो पानी भर्दै गरेको ट्याङ्कीमा त्यो पानीको हाइट याद छ भनेर लेट गरौँ कुनै एक समय टाइम टीमा। Let h be the depth of the water. यसले भनेअनुसार the rate of the depth of the water, वाटरको depth of the वाटरको rate भन्ने बित्तिकै डेप्थ अफ the वाटरको derivative dH by dt is proportional to square root of the depth यसले भनेकै छ। सो यो प्रोपोर्सनालिटीलाई हटाउनको लागि हामीले dH by dt equal to k square root of h गऱ्यौँ, k is a constant भयो। सो अब क्वेसन त यहीँ छ, dH upon square root of h k dt भयो। यसलाई हामीले के गर्यौँ, योभन्दा अगाडि के भइदिएको भयो, dH by dt equal to k square root of h भयो। यो डिफ्रेन्सियल इक्वेसन हो। यो डिफ्रेन्सियल इक्वेसनलाई भ्यारिएबल सेपरेसन गर्न पर्यो। dH upon square root of h equals to k dt भयो। यो भ्यारिएबल सेपरेसन भइसक्यो। यो भ्यारिएबल सेपरेसन हुँदाखेरि यो एच माथि गयो, h को power 1 by 2 dH equals to k dt भयो। यो भ्यारिएबल सेपरेसन भयो। इन्टिग्रेसन गर्दा h को power minus 1 by 2 plus 1 minus 1 by 2 plus 1 equals to kt plus c भयो। के कन्स्ट्यान्ट हो त minus 1 by 2 plus 1 भनेको 1 बाई 2 हो। भनेपछि यो के भइदियो 1 बाई 2 हो। भनेपछि h को power 1 by 2 upon 1 by 2 equals to kt plus c भयो। यो 2 माथि गयो भनेपछि 2 square root of h equals to kt plus c भयो। त अब हामीलाई यहाँ हेर यो c को भ्यालु र यो k को भ्यालु खोज्नुपर्छ यस्ता क्वेसनमा। यो c कन्स्ट्यान्टको भ्यालु खोज्नको लागि जहिले पनि इनिसियल्ली टाइम के हुन्छ, 0 हुन्छ। टाइम 0 हुँदाखेरि यहाँ भनेकै छ क्वेसनमा हेर त, initially the depth is n meters. त t equal to 0 हुँदा डेप्थ भनेको एच, हाइट भनेको त कति छ अरे, n metre छ अरे। यहाँ राख्ने बित्तिकै अब यो बन्न आइपुग्छ। ल हेरौँ, मैले यहाँ यो गरिदिएको छु, इन्टिग्रेटिङ गरिदिउँ। इन्टिग्रेसन गरेपछि 2 square root of h equal to kt plus c आयो। अब यो c को भ्यालु खोज्नको लागि इनिसियल कन्डिसनमा जानु पर्यो। When initially जहिले पनि टाइम 0 हुन्छ, समय स्टार्टमा टाइम 0 हो भन्ने एजुम्सनबाट स्टार्ट हुन्छ। So t equal to 0, h height of the water भनेको n metres छ। देयरफोर त हेर यो 1मा लगेर राखिदिउँ, 1मा लगेर के राखिदिउँ, 2 यहीँ छ, एचको ठाउँमा n राखौँ, टीको ठाउँमा 0 भनेपछि के 0 भयो, सीको भ्यालु 2 रुट एन आयो आएर 2 root n equal to k into 0 plus c आयो, सीको भ्यालु आयो। यो सीको भ्यालु यहीँ 1मा लगेर राखिदिउँ, 1मा लगेर राख्दा यस्तो भयो। यसलाई 2ले डिभाइड गर्दा हेर त यो भयो, यहाँ आइपुग्यो। यो क्वेसनमा फर्स्टमा write down a differential equation भनेको फर्स्टमा भइसक्यो, यो डिफ्रेन्सियल इक्वेसनको फर्ममा आइसक्यो, यहाँ सकिसकेको छ, योभन्दा माथि नै सकिया हो, किनकि माथि के थियो, dH by dt is proportional to square root of h थियो। यो यसलाई डिफ्रेन्सियल इक्वेसनमा लग्नु भनेको dH by dt equals to k square root of h, यही नै ए को एन्सर हो। त बीको एन्सरमा यो प्रुफ गर भनेको छ, त बीको एन्सर यहाँ आएर प्रुफ भयो, यो यही हो। यही। अब आउँ, अब बीको एन्सर पनि आएपछि अब हामी सीको एन्सर खोज्नुतिर जाउँ। अब सीको लागि के छ भन्दा when h बराबर 16 टी बराबर 6 our, T बराबर 6 आवर्समा हाइट 16 कति 16 मिटर छ भने एउटा चिज प्रुफ गर भन्यो, यसले राखिदिउँ। जब सीको भ्यालु यहाँ आइसकेको छ, H भनेको ठाउँमा स्क्वायर रुट अफ 16, t भनेको ठाउँमा 6 राखेर क्यालकुलेट गर्दा यहाँबाट हेर त n को भ्यालु 4 माइनस 3 के को के आउँछ, होल स्क्वायर आउँछ। यसरी यस्ता खालका ओड्स प्रब्लमहरू डिफ्रेन्सियल इक्वेसनमा आउँदाखेरि पनि भाइ बहिनीहरूले नआत्तिकन यसरी सल्भ गर्न सक्छौ। सो यो क्वेसन यहाँ यसरी सकियो। अब अर्को एउटा मैले क्वेसन लिएँ, an equation relating to stability of an aeroplane is dv upon dt equal to g cos alpha minus kb छ। यो पनि हेर त, यो पनि लिनियर डिफरेन्शियल इक्वेसन हो, where v is the velocity, v is the velocity, यो v velocity हो, भेलोसिटीको derivative, the rate of change of velocity is called acceleration। यो चिज, यो भ्यालु एक्सिलरेसनको दिएको रहेछ यसले। त यो g alpha k all are constant, under which condition the solution of the equation does not exist। कुन कन्डिसनमा यो डिफरेन्शियल इक्वेसनको सोलुसन एक्जिस्ट गर्दैन हेरौँ, किनकि यो अब के छ, अब आकाशमा एउटा उड्ने एरोप्लेनको स्टेबिलिटीसँग रिलेट छ, बिस्तारै आफ्नो रेसियोमा हिँड्नेसँग उसको एक्सिलरेसनसँग रिलेटेड छ। त गिभन इक्वेसन यो भयो। त यो डिफरेन्शियल इक्वेसन हो, किन हो यो, किन डिफरेन्शियल इक्वेसन हो भनेर चिन्नु पर्यो भाइ बहिनीहरूले। डिफरेन्शियल इक्वेसनको डेफिनेसनमा के थियो, a differential equation which involves the differential coefficient भन्ने थियो। त यहाँ डिभी र डिटी डिफरेन्शियल कोफिसिएन्ट हुन्, त्यो डिफरेन्शियल कोफिसिएन्ट भएकोले यो डिफरेन्शियल इक्वेसन हो भनेर बुझ्नु पर्यो। यसलाई यताउता गर्दाखेरि हेर त dv upon dt plus kv equal to g cos alpha, यो लिनियर डिफरेन्शियल इक्वेसन भयो। किनकि लिनियर डिफरेन्शियल इक्वेसनको हाम्रो ओरिजिनल फर्म के थियो, dy upon dx plus py equal to q मा थियो, तर यो केमा आइपुग्यो, dv upon dt plus pv equal to q को फर्ममा आइपुग्यो। हेरी यहाँ v छ भने यहाँ पनि v नै छ, यहाँ y छ भने यहाँ नि y नै हुनुपर्छ। सो यो डिफरेन्शियल इक्वेसन केमा गयो, यो differential equation linear differential equation भयो। अब यहाँ अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने IF भनेको इको पावर pdx हुन्थ्यो, तर यहाँ तलपट्टि आएको भेरिएबल हेर यहाँ t भएकोले IF भनेको को हुन्छ, इको पावर p dt हुन्छ। पीलाई कसको रेस्पेक्टमा गर्ने, t को रेस्पेक्टमा गर्ने। सो इन्टिग्रेटिङ फ्याक्टर यो बेला यसरी चेन्ज हुन्छ। सो यो लिनियर डिफरेन्शियल इक्वेसन हो। The equation I is linear differential equation. Here P बराबर के, क्यू बराबर जी कस अल्फा, जी सबै जी कस अल्फा सबै कन्स्ट्यान्ट हुन्। अब IF integrating factor भनेको इको पावर pdt। So eco power P भनेको के छ, यहाँ P भनेको के छ, के dt को इन्टिग्रेसन केटी हो, किनकि के कन्स्ट्यान्ट हो, eco power kt integrating factor भयो। Multiplying one on the both side by integrating factor eco power केटीले मल्टिप्लाई गर्दा, यो मैले यहाँ मल्टिप्लाई गरेर देखाएँ भाइ बहिनीहरूले। लिनियर डिफरेन्शियल इक्वेसनमा के पनि भन्न सक्छौँ यसलाई भने IF T sorry V into IF equal to integration Q into IF dt पनि भन्न सक्छौँ। यसरी पनि यो फर्मुलाले भाइ बहिनीहरूले लिनियर डिफरेन्शियल इक्वेसनबाट सल्भ गर्छौँ। यहाँ यो इको पावर केटी इन्टिग्रेटिङ फ्याक्टर हो, इको पावर केटीले यसलाई मल्टिप्लाई गर्दा यो भी इन्टु इको पावर केटीको डेरिभेटिभ बन्न पुग्यो ल्याएर। यही हो एक्ज्याक्ट भनेको यही हो। लिनियर डिफरेन्शियल इक्वेसनमा पनि यहाँ अलिकति एक्ज्याक्टकै वेमा गइरहेछौँ हामी। अब यसलाई यो गर्ने बित्तिकै अब भेरिएबल सेपरेसन भइसक्यो, अनइन्टिग्रेटिङ गर्ने बित्तिकै यो अगाडिको डी गयो, यो यसको डेरिभेटिभ गरेर भी इको पावर केटी बाँकी रहन्छ। पछाडि हेर त यस्तो भयो, यसको इन्टिग्रेसन जी कस अल्फा सबै कन्स्ट्यान्ट हो, इको पावर केटी डिटीको इन्टिग्रेसन इको पावर केटी अपन के भयो। यहाँ के भएको हो भने अनइन्टिग्रेटिङ गर्ने बित्तिकै v eco power kt equals to integration यहाँ के छ, जी कस अल्फा इको पावर केटी डिटी छ। यहाँ को कन्स्ट्यान्ट को बाहिर आयो, जी कस अल्फा बाहिर आएपछि इको पावर केटी डिटी भयो। त यो भनेको जी कस अल्फा इको पावर केटीको इन्टिग्रेसन eco power kt upon k plus c भयो। यसरी यो डिफरेन्शियल इक्वेसन पनि के भयो, सल्भ भयो, डिफरेन्शियल इक्वेसनको वेबाट सल्भ भयो। अब यो क्वेसनले के भनेको छ, under which condition the solution of the differential equation does not exist. यदि यो के को ठाउँमा जिरो भइदियो भने, ल हेरौँ त, यदि यो के को ठाउँमा जिरो भइदियो भने यो माथि त समथिङ बाई जिरो के हुन्छ, अनडिफाइन हुन्छ। So therefore the solution does not exist when the value of k is zero. So यसरी हामीले यो डिफरेन्शियल इक्वेसन पनि के गर्यौँ, सल्भ गर्यौँ।
भाइ बहिनीहरू, हाम्रो डिफ्रेन्सियल इक्वेसनका इम्पोर्टेन्ट टाइपका क्लासहरू, इम्पोर्टेन्ट टाइपका प्रब्लमहरू हामीले सल्भ गरिसकेका छौँ। सो अब लिनियर डिफ्रेन्सियल इक्वेसनका सबै प्रब्लमहरू तिमीहरूले सल्भ गर्न सक्छौ होला भन्ने कुरामा म आशा छु। सो यो लिनियर डिफ्रेन्सियल इक्वेसनको क्लासलाई मैले यहीँ इन्ड गर्छु। हस् त, धन्यवाद।